नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हिन्दूहरूको पवित्र तीर्थस्थल कैलाश पर्वतबारे आश्चर्यजनक 5 रहस्यहरू आज हामीले प्रस्तुत गर्दैछौँ। यी रहस्यहरू साँच्चीकै हिन्दू धर्मावलम्बीहरूका लागि आश्चर्यजनक नै छन्। यदि तपाईँ पनि हिन्दू धर्मप्रति विश्वास गर्नुहुन्छ र माया लाग्छ भने एकपटक अवश्य सेयर, कमेन्ट र सब्सक्राइब तिनै चिज गरिदिनुहोला, जसको कारण तपाईलाई हरेक पटक फलिफाप हुनेछ। कैलाश पर्वतका नाम जो कोहीले सुनेकै हुनुपर्छ। शिव पुराण, मत्स्य पुराण, स्कन्द पुराण अथवा भगवान शिवको महिमा वाचन गर्दा कैलाश पर्वतको नाम र महिमाको जताततै चर्चा हुन्छ। देवताका पनि देवता आराध्य देव महादेव र माता पार्वतीको वासस्थान रहेको पवित्र पर्वत नै कैलाश पर्वत हो। पौराणिक व्याख्या अनुसार यस पर्वतका चार मुखहरू स्फटिक, रुबी, नीलम र स्वर्ण श्रृङ्गारको प्रतीकको रूपमा अनेकौं रत्नले सुशोभित अथवा मुद्रामा रहेको छ। होमश्रृङ्ग, बैतुन, कुकुन्दमान र वरुण श्रीवाङ र हिरण्य श्रृङ्ग जस्ता छवटा द्रव्य पर्वतको बीचमा अवस्थित यस पर्वतलाई कमलको फूलको प्रतीकको रूपमा पनि लिने गरिएको छ। स्वयं भगवान शिवलाई नै कैलाशको नामले पुकारिने पनि गरिन्छ। यो हिन्दू धर्मको सबैभन्दा पवित्र तीर्थस्थल पनि हो। कैलाश पर्वत एक रहस्यमय पर्वत हो भन्ने पनि चलन रहेको छ, जहाँ धेरै रहस्यहरू लुकेका छन् र रहेका छन् भन्ने चलन चलिआएको छ। मानसरोवर स्थित कैलाश पर्वतका साक्षात भगवान शिव विराजमान छन् भन्ने विश्वास समेत हिन्दू धर्ममा निकै ठूलो आस्थाका साथ गर्ने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले जीवनमा एकपटक कैलाश मानसरोवरमा जानै पर्ने मान्यता पनि राख्दछन्। कैलाश पर्वत सामुद्रिक सतहदेखि झन्डै 22,068 फिट उचाइमा पर्छ। हिमालयको उत्तरी क्षेत्र स्थित तिब्बतमा रहेको छ भने यो हिमाल निकै मनोरम र सुन्दर पनि देखिन्छ। प्राचीन कालदेखि नै विभिन्न धर्मको लागि यसको विशेष महत्त्व रहेको छ। यस स्थानको बारेमा लेखिएका विभिन्न मत तथा लोककथाहरूको कारण पनि यसको महत्त्व अझै बढी छ भन्ने चलन छ। पौराणिक मान्यता अनुसार यस पर्वतका केही रहस्यहरू हामीले यहाँ उल्लेख गरेका छौँ, जसलाई तपाईले जान्न र बुझ्न निकै जरुरी छ। चार धर्मको तीर्थस्थल हो कैलाश पर्वत। कैलाश मानसरोवर तिब्बती बौद्ध धर्म, अरू सबै देशले मान्ने बौद्ध धर्म, जैन धर्म र हिन्दू धर्मको महत्त्वपूर्ण तीर्थस्थल हो। तिब्बतीहरूको मान्यता रहेको छ कि यहाँ धेरै वर्ष पहिले एक सन्त कविले त्यहाँ गुफामा बसेर तपस्या गरेका थिए। बौद्ध भगवान बुद्ध तथा मणि पद्माको निवास मान्दछन्। जैनहरूको मान्यता आदिनाथ ऋषभदेवको यो तीर्थस्थल अस्पष्ट अथवा अष्टपदको रूपमा पनि मान्ने गरिएको छ। उनीहरूको अनुसार श्रीमद देवले 8 पाइलामा कैलाशको यात्रा गरेका थिए। कैलाश क्षेत्रलाई स्वयम्भू समेत मान्दछन्। अब नदीहरूको उद्गम स्थल। नेपालको कर्णाली नदीको उद्गम स्थल पनि हो कैलाश पर्वत। कैलाश पर्वतको चार दिशाबाट चारवटा नदीहरूको सुरुवात भएको छ। ती नदीहरूमा ब्रह्मपुत्र, सिन्धु, सतजल र कर्णाली नदी पर्दछन्। यही नदीहरूबाट नै गंगा, सरस्वती सहित चीनका अरू नदीहरू पनि पर्वतबाट सुरु भएका हुन्छन्। कैलाशको चारै दिशामा विभिन्न जनावरहरूको मुख जस्तो आकृतिको मूर्ति देखिन्छन्। पूर्वमा अश्वमुख अथवा घोडाको मुख जस्तो रहेको छ भने पश्चिममा हात्तीको र उत्तरमा सिंहको र दक्षिणमा याकको आकृति देखिने गर्दछ। यस स्थानमा सिर्फ योगी र ध्यानीहरूले मात्रै बसोबास गर्न सक्दछन्, जसलाई यस्तो वातावरणमा बस्ने आदत बसिसकेको छ। यहाँ चारैतर्फ कल्पना पनि नगरिएका पर्वतहरू रहेका छन्। अधिकांश पहाडको उचाइ झन्डै 3500 मिटर भन्दा माथि रहेको हिमालहरू देख्न सकिन्छ र त्यहाँ रहेका छन्। डमरू र ओमको आवाज। कैलाश पर्वत या मानसरोवर तलाउ क्षेत्रमा निरन्तर एक आवाज सुनिने गरिन्छ। ध्यानमग्न तथा एकाग्र चित्रले सुन्ने हो भने यहाँ डमरू र ओमको आवाज निरन्तर बगिरहन्छ र आइरहन्छ भन्ने चलन पनि रहेको छ। वैज्ञानिकहरूका अनुसार यो आवाज हिउँ पग्लिएर आएको हो भन्ने छ। यस्तो पनि मान्यता राखिन्छ कि प्रकाश र ध्वनिको समागमबाट यहाँ ओमकारको ध्वनि निरन्तर सुनिने गर्दछ। यति मानवको रहस्य। हिमालयवासीहरूको भनाइलाई मान्ने हो भने यहाँ यति मानव पनि पाइन्छ। कोही यसलाई हिमाली भालु समेत भन्ने गर्दछन् भने कसैले जंगली मानव या हिम मानव पनि भन्दछन्।
यो धारणा समेत राखिन्छ कि यति मानवले मान्छेलाई मारेर खान्छ। केही वैज्ञानिकहरू भने यसलाई निडर स्थल मानव मान्दछन्। अधिकांश वैज्ञानिकहरूको दाबी के छ भने हिमालयको बाक्लो हिउँ भएको क्षेत्रमा हिम मानवहरू रहेका हुन्छन्। अब दुई रहस्यमय ताल। यहाँ दुई रहस्यमय ताल मानसरोवरहरू रहेका छन्। एउटा मानसरोवर र दोस्रो राक्षस नामको ताल भनेर चर्चामा छ। मानसरोवर दुनियाँको शुद्ध पानीको उच्चतम ताल मध्येको एक हो भने जसलाई सुरेशमान पनि भन्ने गरिन्छ। दोस्रो राक्षस तालमा ताल यहाँको पानी पवित्र मानिँदैन। यसलाई चन्द्रमासँग तुलना गरिन्छ। यी दुवै तालको सम्बन्ध सूर्य र चन्द्रमासँग जोडिएको छ भन्ने धार्मिक विश्वास रहेको छ, जसले सकारात्मक र नकारात्मक ऊर्जा दिन्छ अथवा दिने गर्छ भन्ने विश्वास पनि धर्मावलम्बीहरूले गर्ने गरेका छन्। हामीले आज यहाँहरूको बीचमा हिन्दू धर्मावलम्बीहरूको निकै पवित्र तीर्थस्थल कैलाश पर्वतको बारेमा आश्चर्यजनक 5 रहस्यहरू प्रस्तुत गर्यौं। यी 5 रहस्यहरू तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। यदि तपाई साँच्चीकै हिन्दू धर्मप्रति विश्वास गर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनुहोला। धेरै धेरै धन्यवाद।